नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 7 को भाइलाई चिठी भन्ने पाठमा रहेर चिठीको ढाँचा र सस्वर पठन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो कक्षा छ चिठीको संरचना र चिठीको संरचनामा कति कुरा हामी सिक्नुपर्छ, चिठीको संरचनामा हामीले कति कुरा सिक्नुपर्छ र चिठी लेख्दाखेरि उत्कृष्ट चिठी लेख्नका लागि हामीले के के कुराको ख्याल गर्नुपर्छ भन्ने कुरा मैले यहाँ स्क्रिनमा लेखेको छु। सुरुमा आदि भाग छ। आदि भागमा हामीले मिति लेख्नु पर्यो, दाहिनेपट्टि ठेगाना पनि त्यहीँ लेख्नु पर्यो, अनि सम्बोधन गर्नु पर्यो। शिष्टाचार हामीले देब्रेपट्टि गर्छौँ, सम्बोधन र शिष्टाचार हामी देब्रेपट्टि। अनि त्यसपछि तल गएर हामीले मध्य भाग, त्यसैलाई हामी मुख्य भाग भन्छौँ। मुख्य भागमा मैले राखेको छु शुभकामना है, कुशल कामना, अनि विषय प्रवेश, अनि मुख्य कुरा, अनि टुङ्ग्याउने कुरा पनि हामीले यहीँभित्र समेट्नुपर्छ, अटाउनुपर्छ। र अन्तिममा अन्त्य भाग हुन्छ र अन्त्य भागमा चाहिँ सम्बोधितसँगको सम्बन्ध, जोसँग चिठीको कुरा भइरहेको छ त्यो व्यक्तिसँगको सम्बन्ध, त्यसपछि गएर हस्ताक्षर अनि लेखकको नाम अन्त्य भागमा हुन्छ। र अनि अन्तिममा यो चाहिँ बाह्य संरचनामा पर्छ खामको नमुना। यसलाई चाहिँ हामीले प्रेषक र प्रापकको रूपमा अनि ठेगानाको रूपमा यहाँनिर हामीले राख्नुपर्छ। ठेगाना पनि हामीले यहीँ राख्नुपर्छ अनि पठाउने मान्छे अनि प्राप्त गर्ने मान्छे पनि हामीले यहाँ राख्नुपर्छ। अब हामीले आदि भागमा मिति त लेखिहाल्छौँ, ठेगाना पनि लेखिहाल्छौँ, तर सम्बोधनमा र शिष्टाचारमा हामी अलिकति अल्मलिन सक्छौँ। ती कुराहरूलाई म यहाँ सरसर्ती उच्चारण गर्छु, भाइ बहिनीहरूले स्मरण गर्नुहोस् त, एकचोटि सम्झनुहोस् त। सुरुमा हामीले सम्बोधन गर्दाखेरि कसलाई कसरी गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। सभाध्यक्ष महोदय एउटा सम्बोधन हुन्छ, एउटा नमस्कार हुन्छ, एउटा शुभाशिष हुन्छ, एउटा पूजनीय हुन्छ, दण्डवत हुन्छ, सादर प्रणाम भन्ने हुन्छ, पूज्य हुन्छ, प्रधानाध्यापकज्यू भन्ने हुन्छ, निर्णायक मण्डल भन्ने पनि हुन्छ, प्यारी भन्ने हुन्छ, धेरै धेरै माया अनि असीम स्नेह, गुरुवर्ग, प्यारी बहिनी, आशीर्वाद इत्यादि हामीले चाहिँ त्यहाँ सुरुमा लेख्न सक्छौँ आदि भागमा। अब अन्त्य भागमा त सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सम्बोधितसँगको सम्बन्ध अनि हस्ताक्षर र लेखकको नाम मात्रै हो, यति हो, अरू केही पनि छैन। अनि खामको नमुना पनि म अहिले पछि हजुरलाई गरेर दिनेछु। अब यहाँनिर हामीले म चिठी लिएर आएँ। मैले सुरुमा भने जस्तै भाइ बहिनीहरू ख्याल गर्नुहोस् त, तिनवटा कुराहरू, आदि भाग, मध्य भाग र अन्त्य भाग। म आदि भागबाट सुरु। प्यारो भाइ राजन, शुभ आशीर्वाद। दिदीले अस्ट्रेलियाबाट भाइलाई चिठी लेखेको छ अनि मिति लेखेको छ 2078 सालको वैशाख महिनाको 1 गते र ठेगाना चाहिँ अस्ट्रेलिया छ। सुरु गरौँ। म यहाँ कुशल छु र त्यहाँ सबैमा कुशलताको कामना गर्दछु। तिमीले पठाएको चिठी पाएँ। बुबा आमा र आफ्नो सन्चो बिसन्चो अनि पढाइका बारेमा लेखेका रहेछौ। चिठी पढ्दा खुसीको सीमा रहेन। तिमीले पठाएको चिठी पाउनुभन्दा केही दिन पहिले बुबाले पनि एउटा चिठी पठाउनु भएको थियो। उहाँले त्यस चिठीमा तिमीले पठाएको मोबाइल पाएदेखि भाइ पढाइमा भन्दा बढी मोबाइलमा अल्झिएर बस्छ भन्ने लेख्नुभएको थियो। अस्ट्रेलियाबाट दिदीले भाइलाई चिठी पठाउनु भएको छ र दिदीले भाइलाई मोबाइल पनि पठाइदिनु भएको रहेछ, त्यसको बारेमा कुरा भइरहेको छ। तिमीले पढाइमा अझै राम्रो गरौला भन्ने विश्वस्तले, म फेरि गर्छु, तिमीले पढाइमा अझै राम्रो गरौला भन्ने विश्वासले आफ्नो खर्च जोगाएर मैले तिमीलाई एउटा मोबाइल किनेर पठाएकी थिएँ। त्यो पाउँदा तिमी ज्यादै खुसी भएको खबर पनि पाएकी थिएँ। तिमीले मोबाइलबाट पढाइमा सहयोग लिई अझ राम्रो गर्नेछौ भन्ने कुरामा मलाई विश्वास पनि थियो। यसको विपरीत, ठिक उल्टा विपरीत भने तिमी झन् दिन प्रतिदिन पढाइमा कमजोर हुँदै गइरहेका छौ। सुन्छु, मोबाइलको प्रयोग आवश्यकताभन्दा बढी गर्छौ। हेर भाइ, आजको युग विज्ञान र प्रविधिको युग हो। यसलाई हामी सबैले आत्मसात गर्दै, अनुभव गर्दै, आत्मसात भनेको अनुभव गर्दै आएका पनि छौँ। हामी सबैलाई थाहा छ, प्रविधिको प्रतिस्पर्धाले आजभोलि नयाँ नयाँ सामग्री उत्पादन भइरहेका छन्। त्यसमध्ये मोबाइल पनि सूचना र प्रविधिको धेरै फाइदा लिन सकिने विद्युतीय सामग्री। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने झैँ यदि यसको दुरुपयोग गर्यौ भने यसबाट फाइदा होइन, नोक्सान हुन जान्छ। कुनै पनि वस्तुका राम्रा नराम्रा पक्ष हुन्छन्। हामीले नराम्रा पक्षलाई छाडेर राम्रा पक्षको अनुसरण गर्न जान्नु। आजभोलि प्राय हरेक मानिसका हातमा मोबाइल हुन्छ। यसले मानव जीवनलाई सहज मात्र होइन, संसारलाई निकट बनाएको, नजिक बनाएको भनेको। इन्टरनेटको प्रयोगले गर्दा आजभोलि तिमी जस्ता ससाना केटाकेटी मोबाइलमा रहेका कतिपय खेलमा घन्टौँ समय बिताउने गर्छ। यस्ता खेलको लतमा परेपछि मानिस एकोहोरिने र पढाइ वा अन्य काममा ध्यान नदिने गर्न थाल्छन्। कतिपय केटाकेटी त यस्ता खेलको नसामा लागेर निद्रामै रुने, कराउने र उठेर हिँड्ने समेत गरेका उदाहरण पनि भेटिन्छ। हामीले सामाजिक सञ्जालको समुचित प्रयोग गर्न जान्यौँ भने मात्र धेरै फाइदा लिन। त्यसैगरी तिमीले पनि सामाजिक सञ्जालको प्रयोग गरी विभिन्न नयाँ कुरा सिक्न सक्छौ। संसारका विविध विषयका बारेमा ज्ञान आर्जन गर्न सक्छौ। इमेलको प्रयोग गरेर महत्त्वपूर्ण सामग्री छिट्टै र सजिलै आदान प्रदान गर्न सक्छौ। आफ्ना सृजनात्मक रचना पत्रपत्रिकामा छाप्नका लागि पठाउन सक्छौ। यी पुस्तकालयको समुचित उपयोग गरेर आफ्नो ज्ञानको क्षितिज फराकिलो पार्न सक्छौ। ज्ञानको दायरा, क्षितिज भनेको दायरा, ज्ञानको सीमा फराकिलो पार्न सक्छौ। म अर्को मोबाइलको प्रयोग व्यक्तिसँग सम्पर्क गर्ने सुरु गरेँ है त मैले। मोबाइलको प्रयोग व्यक्तिसँग सम्पर्क गर्न, सूचना आदान प्रदान गर्न, ज्ञान बढाउन र मनोरञ्जन लिने उद्देश्यले गरिन्छ। यो बहुउपयोगी विद्युतीय सामग्रीका रूपमा मानव समाजमा देखा परेको छ। हेर भाइ, तिमीले मोबाइललाई ज्ञान आर्जन गर्ने साधनका रूपमा फेरि भन्छ, हेर भाइ, तिमीले मोबाइललाई ज्ञान आर्जन गर्ने साधनका रूपमा प्रयोग गर। बढी समय मोबाइलको प्रयोग गर्दा तिम्रा आँखा कमजोर हुँदै जान्छ। यसबाट मस्तिष्कमा नकारात्मक असर पर्न सक्छ। यी कुरामा पनि ध्यान देऊ। कोठामा एक्लै बसेर घन्टौँ मोबाइल चलाउने बानीले मानिसलाई परिवारबाट एक्लो बनाउँछ। यस्तो बानीले गलत साथीको सङ्गतमा पार्न पनि सक्छ। समय निकै मूल्यवान छ, यसलाई हामी पैसाले किन्न सक्दैनौँ। तिमीले समयको महत्त्वलाई बुझेर जीवनमा अघि बढ्नुपर्छ। मलाई विश्वास छ तिमीले अब उपरान्त मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता अत्याधुनिक विद्युतीय सामग्रीको दुरुपयोग गर्ने छैनौ। यी सामग्रीबाट ज्ञानवर्धक र रचनात्मक विषय मात्र सिक्नेछौ। साथीभाइलाई पनि यस्तै राम्रा क्रियाकलापमा लाग्न सुझाव र सन्देश दिनेछौ भन्ने आशा गरे। तिमीले आमाबुवालाई पिर पार्ने काम कहिल्यै नगर्नु। आफ्नो पढाइमा राम्ररी ध्यान दिएर घरका काममा पनि सघाउनु। यसलाई म फेरि भन्छु, आफ्नो पढाइमा राम्ररी ध्यान दिएर घरका काममा पनि। मैले पनि दसैँमा आमा बुबाका हातको टीका नलगाएको र तिहारमा तिमीलाई भाइटीका लगाउन। मैले पनि दसैँमा आमा बुबाका हातको टीका नलगाएको र तिहारमा तिमीलाई भाइटीका लगाउन नपाएको पनि 4 वर्ष। यस वर्षको दसैँमा घर आउने कोसिस गर्ने। विदेशमा आफ्नै खुट्टामा उभिएर प्रगति गर्न पढाइ र कामको तालमेल मिलाउन निकै कठिन हुँदो रहेछ। शरीर विदेशमा भए पनि मन भने सधैँ आफ्नो देश, गाउँ, समाज र परिवारसँगै रम्न खोज्दो रहेछ। साँच्चै भन्नुपर्दा देशको माया त विदेशमा आएपछि पो बढी लाग्दो रहेछ। म अर्को अब ओहो, चिठी पनि निकै लामो भइसकेछ। आजलाई यति नै, बाँकी कुरा आगामी चिठीमा लेख्दै गरौँला। उही तिमीलाई माया गर्ने ममता अधिक। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब अन्तिममा मैले भनेको थिएँ नि खामको नमुना। खामको नमुना हेर्नुहोस् त, प्रेषक भनेको देब्रेपट्टि हुन्छ, प्रेषक पठाउने, र प्रापक भनेको सधैँभरि दाहिनेपट्टि हुन्छ। हेर्नुहोस् त, ममता अधिकारी डार्विन अस्ट्रेलियाबाट चिठी पठाउनु भएको हो दिदी भने भाइ प्राप्त गर्ने पाउने राजन अधिकारी सूर्यविनायक नगरपालिका 6 भक्तपुर बागमती। यसरी चिठी हामीले अध्ययन गरेका छौँ र आजको कक्षा ल चिठी भाइलाई चिठी पढिसकेपछि अब हामीले गृह कार्य गर्नुपर्छ र गृह कार्य भनेको विद्यार्थीहरूको मूल्याङ्कन हो। विद्यार्थीहरूले कसरी पाठ बुझ्नुभयो, पाठ बुझेर के कुरा सिक्नुभयो भन्ने कुराको मूल्याङ्कन हो। तसर्थ आज तिनवटा म गृह कार्य दिन्छु भाइ बहिनीहरूलाई। हेर्नुहोस् त स्क्रिनमा, पक्कै पनि चिठी लेख्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ हजुरहरूले घरमा तयारी गर्नुहोस्। अनि 2 नम्बरमा भाइलाई चिठी पाठ पढेर तपाईँले के सन्देश पाउनुभयो त, मुख्य कुरा के भेट्नुभयो तपाईँले, यो कुरा पनि विचार गर्नुहोस्। अनि तेस्रो कुरा छ शिष्टाचार र सम्बोधन जनाउने शब्द पाठमा हामीले के के कुरा सिक्यौँ त, अर्थात् अरू कोही व्यक्तिहरूलाई चिठी लेख्दाखेरि हामीले कस्ता कस्ता शब्दहरू चाहिँ छान्नुपर्छ त। सभाध्यक्ष महोदय नमस्कार, शुभाशिष, पूजनीय, दण्डवत, सादर प्रणाम, पूज्य प्रधानाध्यापकज्यू, निर्णायक मण्डल, प्यारी, धेरै धेरै माया, असीम स्नेह, गुरुवर्ग, प्यारी बहिनी, आशीर्वाद, यस्ता शब्दहरू छन् र यी शब्दहरूलाई तपाईँले पहिचान गर्नुहोस्। कसका लागि कुन सम्बोधन गर्ने त, यो कुरा तपाईँहरूले आफै खोज्नुहोस्। यति गर्नुभयो भने तपाईँहरूको आजको पढाइ दिगो हुन्छ, कहिले बिर्सिँदैन। तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो र केही कुरा सिक्नुभयो भनेको छु। तपाईँहरूका केही गुनासाहरू हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.u.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु। धन्यवाद।